डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
जसरी महाकाली सन्धि गर्दाखेरि सङ्कल्प प्रस्ताव भनेर दर्ता गरियो, त्यस्तै गरी एमसिसी पास गर्दाखेरि 12 बुँदे व्याख्यात्मक टिप्पणी भन्ने तपाईँको राखेर पास गरियो होइन। अब त्यस्तै गरी अहिले बिआरआई नभनिकन बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क भनेर गगन थापाले भने जस्तो यताबाट खाए पनि यताबाट घुमाएर खाए पनि खाएकै हो भने जसरी बिआरआई पास भयो नि त।
पास भएको होइन त्यो।
इम्प्लिमेन्टेसन फेजको फ्रेमवर्कमा साइन भइसके पछाडि अब पास भनेर के अब के कुर्नु पऱ्यो त सर?
होइन, फ्रेमवर्कमा साइन भइसकेपछि तपाईँ त यस्तो साइन त केपी ओली पहिले प्रधानमन्त्री हुँदा धेरै गरेको थियो त। जुन तपाईँले हेर्नुभयो भने जुन अहिले मैले के भन्छ हेर्नु, सबभन्दा पहिले हामीले के भन्छ बिआरआई के हो भनेर बुझ्नु पऱ्यो है। सबभन्दा पहिले हो बिआरआई भन्ने बित्तिकै त्यसमा रोडसँग सम्बन्धित अथवा यातायातसँग सम्बन्धित, खालि चाहे त्यो पानी जहाजको होस्, चाहे रोडको सडकको होस् अथवा रेलको होस्, चाहे हवाजहाजको होस् है, त्यो यातायात गर्ने कुराहरू हुन्छ नि।
के हो त बिआरआई सर? यो एकदम
जस्तै पोर्टवेको पनि मागेको थियो नि, हेटौँडादेखि यहाँसम्म दिएन भन्ने कुरा छ नि। हो, त्यसो कुनै पनि यातायात सञ्जाल चाहिँ बढाउने कुरा हो। अब त्यो बिपी के अरे मदन भण्डारीको नि के कलेजको त त्यो त यातायातसँग त बिआरआईसँग त कुनै पनि तुकै छैन। अर्को वहाँनिर डडेलधुरामा के एउटा के बनाउने भने खान तिनीहरूले त्यहाँ हेर्नुहोस्, सिटी हल त कसरी बिआरआईसँग हुन्छ?
सिटी हल रे, सिटी हल। होइन, त्यो त अब यता व्याख्यात्मक टिप्पणी भयो नि त, काङ्ग्रेसको पनि चित्त बुझाउनु त पऱ्यो नि। अनि सिटी हल भनेर काङ्ग्रेस,
त्यसो होइन, त्यसो भएपछि मैले के देखेँ भनेदेखि यो के भने केही न केही काङ्ग्रेसको चित्त बुझाएको होइन। तपाईँलाई काङ्ग्रेसले साँच्चै मलाई भन्नुहुन्छ भनेदेखि काङ्ग्रेसले यो रूपमा आउला भनेर सोचेकै थिएन।
त्यो त काङ्ग्रेस अहिले झस्कियो। काङ्ग्रेसले चाहिँ सकभर बिआरआई पारित नहोस् भनेर यस्ता यस्ता अड्कल थापेको थियो, तर ग्रान्टको साटो चाहिँ एड भन्ने शब्द थपेर चिनले सहमति जनायो। त्यस पछाडि काङ्ग्रेस झस्कियो। अब हिजै चाहिँ तपाईँको परराष्ट्र मन्त्री आर्जु राणा स्वदेश फर्किसक्नु भयो अरे। के हो सर यो कुरा बुझिएन कि खटपट भएको हो ओली र राणाबीच?
होइन, खटपट भन्दा पनि यस्तो छ, तपाईँले हेर्नुभयो भने जुन कुरा प्रधानमन्त्रीसँग पहिले जाने बित्तिकै 8-9 बुँदे गरेको थियो नि त, त्यसमा विकाससँग सम्बन्धित भनेर एउटा बुँदा राखेको थियो, विकाससँग सम्बन्धित पनि भनेर लेखेको थियो नि त। त्यहाँ त बिआरआई लेखेको थियो, तर विकाससँग सम्बन्धित भने त बिआरआई त विकाससँग सम्बन्धित नै हो, त्यहाँ बिआरआई लेख्नुपर्छ भन्ने छैन। त्यही विकाससँग सम्बन्धित रहेको बुँदाभित्र रहेर उनीहरूले पछि त्यो जब विज्ञप्ति निकालेर त्यो एग्रिमेन्टहरू गर्ने कुरा भने पहिलेदेखि तयार थियो। यसले गर्दा के देख्यो थाहा छ, काङ्ग्रेस र एमालेको कुरा पछि गरौँला, तातो कुरा चाहिँ के हो भनेदेखि नि यो प्रचण्डलाई विश्वास नगरेको, नारायण काजी श्रेष्ठलाई विश्वास गरेको, माधव कुमार नेपाललाई विश्वास नगरेको, झलनाथलाई विश्वास गरेको र यी दुईजना त्यो बेलामा त्यो एग्रिमेन्ट हुने बेलामा त्यही वरपर घुमिरहेका चाइना थियो दुईजना। मैले झलनाथ खनाल र
त्यही वरपर हो र हिजो तपाईँको अस्ति बिआरआईको शब्द पनि उच्चारण भएन प्रेसिडेन्ट सीसँग तपाईँको एग्रिमेन्ट गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले भन्ने कुरा आयो। सबैले प्रधानमन्त्रीको भ्रमण चाहिँ भैँसीको मासुमै सीमित भयो भन्ने कुरा पनि टिप्पणी गर्दै थिए। तर हिजै फेरि बिआरआई फ्रेमवर्कमा साइन भयो भने पछाडि हिजै नारायण काजी चिन जानुभयो अरे, अनि परराष्ट्र मन्त्री स्वदेश फर्किनु भयो अरे। अब यसले त यहाँ निकै ठुलो भुइँचालो ल्याउँछ जस्तो छ भन्दैछन्।
त्यही त मैले देखेको किन कम्युनिस्टहरूलाई एक गराउने कुरामा, प्रचण्ड माधव कुमार नेपाललाई बाइपास गरेर अरूलाई एक गराउन खोज्दैछ चाइनाले। यो चाहिँ अब माओवादीभित्रको प्रचण्ड र एकीकृत समाजभित्रको माधव कुमार नेपाल ग्रुप ग्याङले बुझे हुन्छ। तपाईँ र भन्ने माधव कुमार नेपाल र प्रचण्ड बाहेकको कम्युनिस्टहरूको ग्रुप बनाउन खोज्दैछन्।
यो त फेरि त्यस्तो हिडन कुरा पनि होइन, तपाईँको ओपन सिक्रेट हो। योभन्दा अगाडि पनि चिनियाले इन्ट्रेस्ट देखाएकै कारणले गर्दाखेरि नेकपा भन्ने पार्टी बन्यो भन्ने कुरा त अब छताछुल्ल भइसकेको छ, तपाईँले पनि भन्नुभएको थियो।
तर त्यतिखेर बनाउँदाखेरि सुन्नु, त्यतिखेर बनेको कुरालाई कसले फ्याल्यो भन्ने कुरा चिनले
त्यो त तपाईँले भन्नुभएको छ नि, अमेरिकाले अब यहाँ तपाईँको चिनको जस्तै शासन लाद्न खोज्ने भयो, त्यही भएर अमेरिकाले फुटाइदियो भन्नुभएको छ त।
त्यो त फुटाइदियो। तर फुटाउन को चाहिँ लाग्यो त? अगाडि हनुमान भएर को आयो? दुईजना छ नि त, माधव कुमार नेपाल र प्रचण्ड। देख्नु छैन? यही माधव कुमार नेपाल र प्रचण्डले हनुमान बनेर त्यो मिसनलाई पुरा गरिदिए। भनेपछि माधव कुमार नेपाल र प्रचण्ड नै यसको लागि चाहिँ के अरे हामीलाई धोका दिने मान्छे रहेछन्।
सबैभन्दा ठुलो हनुमान त ओली आफै बन्यो नि सर, ओली आफैले संसद विघटन गरे हो नि।
होइन, अनि ओलीसँग बिगड गर्ने बाध्यता भयो नि त, कसले यिनीहरूले गरेर हो नि त। जब माधव कुमार नेपाल उनीहरूले सहयोग नगर्ने भए, भिन्दा भिन्दै कमिटी बनाएर जाने भए, उसको पदै चैट गरिदिने भए दुइटा मिलेर, अनि त्यहाँनिर चाइनिजहरूले के भने सबै प्रो चाइनिजहरूले
होइन, पार्टी एक ठिकै हुन्थ्यो होला नि। नेकपा चाहिँ तपाईँको बनिसकेको पार्टी एउटा नाम मिलेको कारणले गर्दाखेरि होइन, अब पुरानै भर्सनमा तिमीहरू फर्क्यौ भनेर अदालतले डिक्टेट गरिदिएको कारणले नै दुईवटा पार्टी भएको हो, जुन चाहिँ अचम्म तरिकाले भयो।
अनि त्यतिखेर त हामी पार्टीको नाम चेन्ज गर्छौँ भनेर सकिहाल्थ्यो नि।
पार्टीको नाम चेन्ज गर्छु भने पनि सकिन्थ्यो, अथवा यो नाम अरूलाई यो नामको सट्टामा फलानु मात्रै राख्नु भनेर डिक्टेट गरिदिएको भए नि हुन्थ्यो। पुरानै भर्सनमा तिमीहरू जाऊ, माओवादी र एमाले बन भनेर डिक्टेट गरिदियो।
त्यो सबै मिलेको थियो त्यो सबै हेरेको त्यो चाहिँ त्यतिखेरको फेजमा गडाङगुडुङ जुन गऱ्यो नि त्यो फेजलाई, त्यो गडाङगुडुङ गर्ने को भनेर सूक्ष्म दूरबीन लगाएर चाइनिजहरूले हेरिसके, ए यो माधव कुमार नेपाल अथवा प्रचण्ड रहेछन्, यी दुईटा चाहिँ भारतले जे भन्यो त्यसमा गर्ने रहेछन् भन्ने भएर उनीहरूले यो दुईटा बाहेकको अब उनीहरूको एकीकरण हुने सम्भावना मैले प्रबल देखेँ। अब जहाँसम्म काङ्ग्रेससँग त
होइन, भारतले भने मान्ने त को चाहिँ छैन र सर, होइन? यहाँ अगाडि देखाउनलाई मात्रै हो। अस्ति भर्खर आर्जु देउवाले त्यत्रो चाहिँ सम्मान पाएर आउनुभएको, आर्जु राणाले होइन, परराष्ट्र मन्त्रीको हैसियतमा मोदीलाई समेत भेटेर आउनुभएको, विजय चौथेवालासँग उहाँको पारिवारिक सम्बन्ध बनाउनु भएको। अनि सुन्नुहोस् न, अनि महाकालेश्वरमा गएर गेरु वस्त्र लाएर चाहिँ 108 केजी रुद्राक्ष चढाएको होइन।
होइन, तर
अब माधव नेपालको त के कुरा गर्नु सर, ओलीको चाहिँ सामन्त गोयलसँग मध्यरातमा भेट भएको, अनि को चाहिँ भारतले भनेको नमान्ने छ र?
होइन, ओलीको त दुध बनाएर आएको भेट गरेको हेर्नुहोस्, यहाँनिर ल्याएर तल यो थ्रेड तपाईँ त्यस होइन छिराउनु त के छ, दुध त आउन सक्छ नि त, यदि गर्दा भेट्ने भन्ने सक्छन्।
दुध बनेर मध्यरातमा कसले छिराएको?
हेर्नुहोस् त्यो ओलीले त्यो भेटेको कारणले गर्दा ओली चाहिँ उसको लम्परासवाद भनेर होइन, ओलीलाई चाहिँ थ्रेट दिन आएको थियो। जसरी माधव के अरे प्रचण्डलाई एकपटक सिलिगुडीमा बोलाएर रका प्रमुखले थ्रेट दिएको थियो, त्यसै गरी यो थ्रेट दिएको हो। तपाईँले मैले पनि भने भने फेरि गृहमन्त्री भइसकेका मान्छे जुन के अरे बादलले भनेको तपाईँलाई थाहा छ यो कुराहरू
होइन, त्यो त आरके यादवले भन्नुभएको छ नि, ओली हाम्रो किताबबाट अलि उछिटिन खोजेका थिए, हामीले सम्झाएर गयौँ, राम्रोसँग सम्झाइदिएको छौँ हामीले, उनले सम्झाएको, हामीले सम्झाएको वो समझ गया भनेका छन्, शब्द यही प्रयोग गरेका छन्।
हो भनेको थियो। अनि थर्कायो भन्नु नभनेको शब्द मिठो बोलेको हो हो। तर सम्झेन नि त, क्षुद्र छिमेकी चाहिँदैन भने फेरि बोले, त्यो सम्झाइसकेपछि क्षुद्र छिमेकी चाहिँदैन भने बोलेको बोलेनन्।
Well, let it go sir. तर जुन परियोजनाहरू बाहिर आएका छन् नि, हास्यास्पद भएन सर। एक त भिख माग्नु छ, भिख पनि के त्यो सिटी हल बनाउनको लागि, पार्क बनाउनको लागि, मदन भण्डारी विश्वविद्यालयको लागि, सर यो त राष्ट्रघात होइन?
त्यो त होइन, यसो हो यो तपाईँ यसलाई राष्ट्रघात, यो त के भने दुईवटा छिमेकी मुलुक हो, यो ऐँचो पैँचो तिउन साटासाट हुन्छ क्या गाउँघरमा हुन्छ नि
होइन, भित्री मनले तपाईँहरू जस्तो होइन प्राज्ञिक मान्छेले के भन्नुहुन्छ? होइन, ल ठिक छ, अनुदान भयो भने ठिक हो, तर यदि लोनमा म डडेलधुरामा सिटी हल बनाउँछु, झापामा के पार्क बनाउँछु, काठमाडौँमा म्युजियम बनाउँछु भन्नु जस्तो राष्ट्रघात अरू केही हुन्छ?
होइन। यसो तपाईँले हेर्नुभयो भने त्यो तपाईँले त्यहाँनिर सहमति गरे, त्यसको फ्रेमवर्क बनाए। अहिले यस्तो फ्रेमवर्क त योभन्दा बढी बुदाहरूमा राखेर केपी ओली पहिले प्रधानमन्त्री हुँदै बनाइसकेको हो नि त, सबै लागु हो त। अहिले तपाईँले विज्ञलाई सोध्नुहोस् रेल कहिले आउँछ त भन्दा रेलको कुरा अहिले 20 वर्ष अझै त्यो डिपिआर बन्दैन भन्दैछ त्यहाँनिर मान्छेले।
त्यो डिपिआरै इम्पोसिबल छ भनेर अस्ति नै भनेको होइन र भने होइन।
त्यही त 20 वर्ष अझै बन्दैन भनेर मलाई एउटा मान्छे सुनायो।
तर एउटा तपाईँको देशको मुहार परिवर्तन गर्न सक्ने, योजना छनौट गर्न नसक्ने कस्तो नेता चाहिँ हामीले पाएका छौँ सर?
होइन, तर तपाईँले के भन्नु भने तपाईँले उनीहरूले दिएको मध्ये हामीले यहाँ पसाएको मध्ये तपाईँले जस्तो तपाईँले हेर्नुभयो भने कसो भन्छ नि, गगन थापाहरूले भन्थ्यो नि, त्यहाँ एउटा टिम बनाएको थियो नि त फ्रेमवर्क बनाउने भनेर, अलिक नाम चेन्ज गरेर राख्ने भनेर थाहा छ नि त। गगन थापा पहिले पनि खपिस थियो एमसिसीमा, नाम के के गरेर मिलाएर ट्याक्क मैले गरेको भनेपछि भाषणै गर्थ्यो उसले होइन।
अझ सेमन्त दाहाल पनि मिसिए।
त्यही त, अरू पनि थपताप भएर यिनीहरूले के गर्यो भनेदेखि नयाँ नयाँ कुरा ल्याइदिए। यो नयाँ कुरा ल्याएपछि त्यो बिआरआई होइन भन्ने पारेर।
त्यही त, बिआरआईलाई चाहिँ अत्तो थाप्नको लागि काङ्ग्रेसले एउटा फेस सेभिङ पायो होइन। तर अब यसले काङ्ग्रेसको कतिको फेस सेभिङ होला, किनभने हामी तपाईँहरूकै पक्षमा छौँ भनेर सायद अरू कसैलाई देखाउनु पर्ने पनि होला कि काङ्ग्रेसलाई होइन?
अब तपाईँलाई म एउटा कुरो बताइदिउँ
भन्नुहोस् न प्लिज।
के धेरै यसमा व्याख्या गरेर काम छैन। मैले के भनेको थिएँ भने यदि केपी ओलीले त्यति गरे, प्रधानमन्त्रीको हैसियतले त्यो गरे, त्यो पनि राम्रो काम गरे नि त, काङ्ग्रेसलाई पनि छक्काएर गर्न सके, काङ्ग्रेसलाई पनि लट्याङ लुटुङ पार्यो, उसले त काङ्ग्रेसले छक्काएकै हो नि त।
काङ्ग्रेसलाई छक्काएको हो यसमा?
काङ्ग्रेस
कसरी कुन आधारले भन्नुहोस्? किनभने काङ्ग्रेस र को हो, गगन थापा नै चाहिँ के संयोजक भएर बनाएको यही हो नि त, बुँदाहरू त यही हो नि।
तपाईँले होइन, तपाईँ गगन थापा छोड्नुहोस् न, दुईपल्ट सुन्नुहोस् न, गगन थापा जेसुकै होस् तपाईँ छोड्नु, परराष्ट्र मन्त्री केपी ओलीभन्दा अगाडि गएको होइन, परराष्ट्र मन्त्रीलाई राजधानीमा लग्यो, चिनको राजधानीमा लग्यो, लगेन, कहाँ यताउता छेउछाउमा राखेर परराष्ट्र भेटेर उसले त्यहाँ आइसकेपछि भाषण के गरेको थियो त भन्दाखेरि इन्टरभ्यू दिँदाखेरि परराष्ट्र मन्त्रीले मैले खुल्ला रूपमा राखेँ, बिआरआई हामी अनुदान मात्रै लिन सक्छौँ, अहिले हामीसँग पैसा छैन, हामी ऋण सक्दैनौँ भनेर भनेर आएँ भनेर उसले भनेको छन्, भने नि त।
हो, लगेन। चेन्दु हो कि चेङ्दु?
आखिर त्यही भएर त्यो अनुदानमा दिने भनेर लेखेर पनि पठाए प्याकेज भनेर, तर अनुदान काटेर एड राखिदियो भने तपाईँले आफै भन्नुहुन्छ होइन?
होइन, एड भन्ने शब्द त अझै पनि तपाईँको अनुदानै हो, तर वास्तवमा एड होइन। अहिले त यहाँ के भन्छ एमाले जनहरूको भाषण सुन्दा त म त छक्क पर्छु क्या। सहकार्य रे, लोनमा होस् अथवा अनुदानमा होस् हामी सहकार्य गर्न तयार छौँ। लोन लिन सक्ने अवस्थामा अहिले हामी छौँ त भने सर?
होइन, तर तपाईँले एकछिन आखिर नेपाल त लोनले चलिरहेको छ त।
मैले बुझेँ, लोन पनि त्यो पनि प्रशासनिक खर्च जुटाउनको लागि लोन लिनुपर्ने अवस्था छ होइन, तर अब कहिलेसम्म त के? अनि चिनको त्यति महँगो ऋण हामी लिनको लागि तयार हुन्छौँ त?
त्यो यसमा यसो पनि हुनसक्छ नि त, सहकार्यमा गर्ने भनेपछि आधा अलिक पैसा तिमीहरू हाल्दै अलिकति हामी हाल्छौँ भने पनि एउटा सहकार्य त त्यस्तो पनि हुन्छ नि त। सहकार्य भन्ने शब्द यदि उनीहरू जोड दिन्छ भनेदेखि जबसम्म त्यसको फुल
अनि जाइकाको सफ्ट लोन नलिने होइन, अरू अरूको सफ्ट लोन नलिने, अनिखेरि चिनसँग चाहिँ किन यस्तो मरिहत्ते सर?
यो
यो मैले बुझिनँ कि।
त्यो चाहिँ यसो हो, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, केपी ओलीले प्रतिपक्षी दलको नेताको हैसियतले बोल्दाखेरि एकपटक थाहा छ संसदमा बजेट भाषणको प्रतिलिपि लिएर खोइ यहाँ बिआरआई भनेर संसदमा कराएकै थिए, एक घन्टा भाषण गरेको थिए होइन।
त्यो त अस्ति भर्खरै हो
त्यही त योभन्दा खोइ बिआरआई भनेर कराउनु भएको थियो भने चाहिँ बिआरआई पक्षमा उहाँहरू हुनुहुन्छ, तर उहाँहरू एमसिसीको पक्षमा पनि हुनुहुन्छ। फेरि मैले भने त्यो त एनजिओ हो नि त, अनिखेर कुनै एनजिओले प्रोजेक्ट अमेरिकाले दिए पनि लिन्छ, युरोपियन युनियनले दिए पनि लिन्छ, भारतले दिए पनि लिन्छ, पाकिस्तानले दिए पनि लिन्छ नि त। त्यो त्यस्तो हो।
होइन। प्रोजेक्ट लिन त ठिकै हो, एमसिसी जस्तो अनुदान मात्रै हो भने त ठिकै हो, अझ त्यसमा चाहिँ नेपाल सरकारले पनि केही चाहिँ लगानी गर्नुपर्छ भने एकदमै सही हो, तर त्यसमा सुरक्षा रणनीति जोडिन्छ र यदि त्यसमा लोन जोडिन्छ भने त त्यो लोन त हामीले कहाँ खर्च गर्ने भन्ने हाम्रो अधिकारको, हाम्रो विवेकको कुरा हो नि सर। आज कति लोन लिने भन्ने विषयमा कुरा फाइनलाइज भएको छैन।
तर यस्तो सुन्नु न, तपाईँ हाम्रो विषय छ नि, तपाईँले हाम्रो विषय भन्नुभयो नि,
एकछिन सर, कति लोन सुन्नुहोस् न, कति सुन्नुहोस् कति सुन्नुहोस् न, कति पर्सेन्टेजको लोन हो, कति लोन हो होइन, त्यो फाइनलाइज भएको छैन। परियोजना फाइनलाइज भएको छ। हेर्नुहोस् है, त्यो परियोजना नेपाली जनताले चाहिँ अनुमोदन गरेको परियोजना हो। जसरी एमसिसी सङ्घीय संसदबाट अनुमोदन गरियो नि, त्यस्तै गरी बिआरआई पनि अनुमोदन गर्नु पर्दैन?
त्यो त डाक्टर शेखर कोइरालाले संसदमा बहस गर्नुपर्छ भनिसक्नु भएको त,
जनताको अभिमत त लिनु पर्दैन हो त? संसदमा बहस नगरिकन त हामीलाई मान्ने छैन त सर।
थाहा हुँदैन यसको के एक एक गरेर के भनेर।
एउटा देशको प्रधानमन्त्रीले गएर जे पनि साइन गरिदिने, एउटा सचिवले गएर साइन गरिदिने, अनि भोलि फेरि त्यो श्रीलङ्काको पोर्ट जसरी चाहिँ हामी ऋणको पासोमा पऱ्यौँ भने त
तर एउटा कुरा के हो भने संसदमा प्रतिनिधित्व गर्ने सबै दलका मान्छेहरूको प्रमुखहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर चाहिँ केपी ओलीले वार्ता त गर्नुभएको थियो। त्यो वार्ताको दृष्टि पनि आएकै हो होइन, छोटो समयमा।
त्यो त्यसरी त मिल्दै मिल्दैन। सङ्घीय संसदबाट अनुमोदन हुनैपर्छ सर,
अनि संसद नचलेको बेलामा के गर्नु त भन्दा विकल्प लिए नि त।
चलाउनु पर्यो,
अनि त्यसो भए त त्यो त तपाईँले के भनेदेखि फेरि होइन, अब यसलाई के छ भने तपाईँले हेर्नुभयो भने हो त्यसलाई चाहिँ त्यो जुन प्याकेज गरेको छ नि त्यसलाई संसदबाट अनुमोदन गराऊ भन्न सकियो होइन।
विशेष अधिवेशन बोलाउनु पर्यो। ल भन्नुहोस् त, कति पर्सेन्टको सुन्नुहोस् न, कति रुपियाँ लोन लिन लाग्यो हाम्रो देशले?
तपाईँ अहिले नभएको बेला तपाईँले संसद बना भन्न सकिएन, थाहै छैन त कति।
परियोजना कतिवटा हो, कति पर्सेन्ट ब्याज हो, तपाईँ र मलाई थाहा छ त? डकुमेन्ट आएको छ त?
त्यही त त्यो
एमसिसीको त कागजै राखेर यत्रो मोटो तपाईँको प्रिन्ट गरेर तपाईँ हामीले बुँदा बुँदामा बहस गऱ्यौँ।
होइन, सुन्नु न, त्यो मैले के भने थाहा छ, मलाई सुरुमै बिहान बिहानै त्यो 8 बजे 9 बजे गरेपछि बिआरआई त लेख्दै लेखेनन्, अनि यो बिआरआई त गरेनछ नि के हो भनेर सोधेँ कसै पत्रकारले। मैले के भने नि अहिले के अरे अहिले त त्यो आएकै छैन, पछि विज्ञप्ति आउँछ त्यहाँ हेर्नुहोस् अनि कमेन्ट गर्नु न। अहिले तपाईँले त्यसको मुखपत्र छ, जाप के अरे चिनको पत्र उसमा त्यो मुखपत्रमा के आउँछ त्यस पछाडि हुन्छ। अहिले यहाँनिर यहाँको मिडियाले लेखिदिएको भएर विश्लेषण गरेर भन्न थाल्नुभयो भने त तपाईँ डुब्नुहुन्छ भनेर मैले भनिदिएकै थिएँ। आखिरीमा ठ्याक्कै त्यही भयो, हेर्नुहोस्, किनभने छैन भने करार त भएन। तर अब यहाँ कुरा के छ भने तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको
It does not matter, सुन्नुहोस्, त्यो कुरामा पनि it does not matter क्या। बिआरआई भन्ने शब्द उल्लेख होस् या नहोस्, चीनले प्रष्ट भनिसक्यो चिनिया टेक्नोलोजी, चिनिया अनुदान र चिनिया ऋणमा बनेका कुनै पनि परियोजनाहरू बिआरआई अन्तर्गत हुन् भनेर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई बिआरआई अन्तर्गत भने होइन।
त्यो उसले भने पनि नेपालले स्वीकार, नेपालको परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालेर होइन हामीलाई यो स्वीकार छैन भनिदियो त अनिखेर।
अब यहाँ काहीँ न काहीँ क्लज नराखिकन चिनले दियो होला त, बिआरआईको क्लज नराखिकन
अहिले त्यतिखेर त बिआरआईको कुरै थिएन, हेर्नुहोस् पहिलेदेखि त्यो गर्दै आएको।
नहुँदा त अनिखेरि भन्यो, अब भए पछाडि भन्दैन त।
त्यही त उनीहरू पेल्न खोज्छन्, हे पनि भएन
अहिले अब के भन्छ काङ्ग्रेसले चाहिँ बिआरआई त लेखेकै रहन्छ, हामीले जित्यौँ भने जस्तो त्यो गगन थापाले भनेको छ कि यताबाट खायो भने खाएकै हो, यसो घुमाएर खायो भने खाएकै हो भने त बिआरआई नै हो।
हो।
इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्नु अथवा बिआरआई भन्नु कुरो एउटै हो।
तर अब यसमा मैले के देखेको छु भनेदेखि जुन विदेश सहायक मन्त्री आउँदैछन् नि अमेरिकाको,
डोनाल्डो उनी आउँदाखेरि कसरी एमसिसी ठड्क्क भएर होइन सबैले पास गरे।
त्यही त उनी आउँदैछन् भनेपछि मैले के देखेँ भनेदेखि केपी ओलीले त्यहाँ के कुरा गरे, म तपाईँलाई एउटा घटना एकदम अलिकति इतिहास सुनाउनुपर्छ कि यसमा चाहिँ के भन्छ भने
प्लिज प्लिज।
बीपी कोइराला चाइना जाँदाखेरि नि जवाहरलाल नेहरूले भन्यो अरे बिपीजी सूर्यप्रसाद उपाध्यायको पनि लेके जाइए भनेर के, ऊ चाहिँ गृहमन्त्री बनाएको थियो उसको प्रेसरमा। सूर्यप्रसादलाई लग्यो भने त बर्बाद छ, फेरि सबै कुरा ऊ चाइनिजले मान्दैन भनेर। अनि काङ्ग्रेसको मान्छेहरू भने कहाँ त्यसलाई लानुहुन्छ, लग्यो भने त बर्बाद छ, चाइनिज रिसाउँछ भनेपछि के गर्नु, मलाई उसले भनेको छ नलगी हुँदैन, केही मिलाउला नि गएर लानै पर्छ, मैले बाध्यता छ, किन मलाई उसले भनिसक्यो भनेर उहाँले आफ्नो आफ्नो डायरीमा लेख्नुभएको छ क्या बिपीले। अनि लिएर जानुभयो अरे, हेर्नुहोस् लिएर गइसकेपछि अब त्योसँग त भेट्दैन उनीहरूले, त फेरि कुरा आउट गर्छ भनेर उसले के गर्नु, भाउजू पनि लिएर जानुभएको थियो सुशीला भाउजू होइन, सानो बच्चा पनि थियो अरे हेर्नुहोस् काखमा। अब त्यो बच्चालाई कसले अनिखेर मलाई पनि बोला के भने निम्तो दिने बेला के भने उसको श्रीमतीलाई पनि प्रथम लेडी भन्ने हुन्छ नि त होइन, अनि उहाँलाई पनि निम्तो दिएछ। अनि उहाँले के भन्नु, अब ला बच्चा बोकेर त म कहाँ जानु, अब मेरो बच्चा कसले हेरिदिन्छ, सूर्यबाबु यो बच्चा हेरिदिन्छ तपाईँ, म जान पाउँथेँ, मलाई पनि रहर छ जाने भनेपछि सुशीला भाउजूले लु जान्न तपाईँ त, म बच्चा म हेरिदिन्छु भनेर बच्चा हेर्नेमा भर्ना भएर गृहमन्त्री अनि सुशीला भाउजू गएपछि अनि मिसन सफल भयो बिपीको। तर बच्चा हेर्ने बनायो बिपी के अरे कसलाई, उसले जवाहरलाल नेहरूले प्रतिनिधि बनाएर पठाएको मान्छेलाई बच्चा हेर्ने बनायो भनेपछि बिपीको उल्टा गन्ती सुरु भयो। अब यो घटना तपाईँलाई किन सुनायो भनेदेखि अहिले पहिलो पटक परराष्ट्र मन्त्रीलाई राजधानीमा नबोलाएर बाहिर बोलाएर टाक्काटुक्क गरेर पठायो होइन। त्यस पछाडि पुरै पुरै म्याच फिक नसकेसम्म होइन, पुरै भर्न नसकेसम्म अगाडि नै उहाँलाई आउनलाई बनायो। हेर्नुहोस् है, किन उहाँ त्यहाँ हुनुभयो भने अब नारायण काजी र झलनाथ खनालसँग फेरि भेट गराएको, एउटा टेबलमा भेट गराएको कुरा थाहा पाउँछन् आर्जु देउवाले भनेर उसलाई अगाडि पठाएको पनि हुनसक्छ। हेर्नुहोस् है तपाईँले, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, केपी ओली तिनवटालाई एक ठाउँमा राखेर तिमीहरू अब ल डन भनेर जान्छ कि भनेर यो कुरा थाहा पाउँछन् आर्जुले भनेर उसलाई पठाएको हुनसक्छ अगाडि। हेर्नुहोस् उहाँ अगाडि आएको हुनसक्छ। यदि यो हो भने मभन्दा पहिले त अमेरिकाले थाहा पाउँछ होइन, तपाईँलाई थाहा छ अमेरिकाले थाहा पाउँछ। अमेरिकाले त्यो थाहा पाएर यिनीहरू फेरि एक बनाउन आँट्यो है भन्ने भएपछि यिनको पद फेरि केपी ओलीको पद फेरि यहाँ आइसकेपछि फेरि त यहाँ आइसक्यो, फेरि काङ्ग्रेसको पद सिट चाहिन्छ, यहाँ आएपछि फेरि चाहिन्छ।
होइन, मलाई चाहिँ अब एकजना मित्र हुनुहुन्छ लक्ष्मण घिमिरेजी, उहाँले के भन्नुभएको थियो भने 5 घन्टा बालुवाटारमा केपी ओली र प्रचण्ड 1 to 1 भेट भयो, त्यस पछाडि अन्तिममा स्वर्ग गए नि नर्क गए नि सँगै जाउँला है भनेर छुट्टेका मान्छेहरू त्यो बिचमा चाहिँ यही समाचार आयो, कहाँबाट आयो, कहिलेको पत्रिका, अनि प्रचण्डले पत्याइदिने, फेरि यो त पुरानो न्युज रहेछ, पुरानो फोटो हो भन्दा प्रचण्डले पत्याइदिने, जनतालाई त्यसरी उल्लु बनाएका छन्। यिनीहरू बिचमा केही न केही गोप्य वार्ता नभइकन, सहमति नभइकन छुट्टिएका होइनन् भन्नुभएको थियो। आज ती कुराहरू सतहमा आउन थालेका हुन्।
होइन, त्यो त फेरि प्रचण्ड त होइन, फेरि
देउवा त टाइटाइ फिस हुने भयो नि त सर, तपाईँले गोपी क्यास कि के अरे देउवा त गोपी क्यास हुने भयो, किनभने नारायण काजी दौडेर चाइना गइसके।
गोपी क्याच भनेको त्यो त होइन त, यस
अब तपाईँको काङ्ग्रेसले खुट्टा छोडे पनि ओलीलाई साथ दिने त प्रचण्ड छँदैछन्, रासोपा छँदैछ होइन।
अध्यादेश ल्याउनु पर्यो, उसले यहाँ आएर सुन्नु, उसले यहाँ आएर अध्यादेश ल्याउनु पर्यो, पार्टी फुटाउनु पर्यो, माओवादी फुटाएर।
त्यसकारण किन पार्टी किन फुटाउनु पर्यो?
नारायण काजी श्रेष्ठ थाहा छ तपाईँलाई?
होइन, प्रचण्ड स्वयं जान्छन् नि।
सुन्नु, तपाईँलाई बता, नारायण काजी श्रेष्ठबारे अलिकति तपाईँलाई कहानी बताइदिन्छु।
प्रचण्डले अस्ति भनिसके जादुई नम्बर छ हाम्रो भनेर फेरि दोहोऱ्याएर भनिसके।
होइन, ऊ जाँदैनन्, उसलाई अब भारतले के अरे चाइनाले पत्याउँदै पत्याउँदैन। अहिले के भन्छ थाहा छ, चाइनाले पनि, चाइनाले बिआरआई किन लिन सके, डाइरेक्ट बिआरआई अनुसार गर्न भन्दाखेरि के गर्नु हजुर, म अब यहाँ काङ्ग्रेसको टेको चेक टर्देर आएको छु भनेर उसले पनि सल्टाउनु पाए। प्रचण्ड त्यही भन्छन्।
होइन, तर कस्तो इन्ट्रेस्टिङ क्या सर, हेर्नुहोस् न, हुँदाखेरि त अब अहिले अलिकति भन्दाखेरि हामीलाई छोटी मुहहरू बढी बात जस्तो होला। हिजो एमसिसीमा नि सबभन्दा बढी क्रान्तिकारी को थिए? नारायण काजी श्रेष्ठ। सबभन्दा बढी को थिए? लीलामणि, होइन? अनि देव गुरुङहरू। घुमाएर तपाईँले भन्नुहुन्छ नि कान समातेर 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित हस्ताक्षर गर्न कसलाई लगायो भन्दाखेरि तिनै माओवादी, तिनै काङ्ग्रेसलाई लगायो। काङ्ग्रेस बिआरआईबाट भाग्न खोजिरहेको थियो, जसरी एमसिसीबाट माओवादी भाग्न खोजिरहेको थियो। सडकमा आन्दोलन गर्ने, भित्र सदनमा पास गर्ने त माओवादी हो। आज हेर्नुहोस् त दुईजनाको मिलेमतोमा काङ्ग्रेसले कसरी नाकमा नथी लगाएर साइन गरेर आयो।
त्यो त काङ्ग्रेस साइन गरेको भन्नु मिल्दैन यसो। काङ्ग्रेस समितिबाट पास भएकै छैन, काङ्ग्रेस पार्टीबाट भएको छैन।
सरकार त उसकै हो, गएको होइन त, परराष्ट्र मन्त्रीज्यू जानुभयो होइन।
अनि जानुभयो, तर जानुभयो त उहाँ त तपाईँले उहाँको साइन त्यहाँ छ
पोलिटिक्स कस्तो अचम्मको हुँदो रहेछ क्या है।
छैन? तपाईँले यसो हेर्नु होइन त, होइन पोलिटिक्स अल्टी, तर काङ्ग्रेसले चाहिँ त्यो मान्दैन।
तर हेर्नुहोस् न, पोलिटिक्स अचम्मको हुँदो रहेछ नि सर।
हेर्नुहोस् तपाईँले काङ्ग्रेसको अहिले यहाँ जे भने पनि काङ्ग्रेसभित्र सायद अब यो आइसकेपछि एक के अरे
काङ्ग्रेस बिआरआई मान्दैन,
काङ्ग्रेसले अनुदानमा बाहेक मान्दैन। काङ्ग्रेसले फेरि सुरु गर्छ अनुदान किन हटाएर साइन गरेको भन्ने कुरा उठाउँछ। अनुदान बाहेक मान्दै मान्दैन।
कसरी उठ्छ भने काङ्ग्रेसहरू चाहिँ ल ठिक भयो, राम्रो भयो, बिआरआई भन्ने शब्दै छैन भन्न थालिसक्यो।
कसरी बिआरआई त त्यहाँ थियो त, बिआरआई फ्रेमवर्क भनेछ त।
सबैको फेस सेभिङ भयो नि, काङ्ग्रेसको नि फेस हेर्नुहोस् न, ग्रान्ट हटाएर एड र ग्रान्टमा तपाईँको टेक्निकल्ली खास भन्ने हो भने कुनै पनि त्यो मिनिङ फरक छैन क्या। एड भनेको त सहायता नै हो, ग्रान्ट भनेको पनि सहायता नै हो। टेक्निकली त केही छैन नि फरक। काङ्ग्रेसलाई पनि त फेस सेभिङ छ नि त सर, व्याख्यात्मक टिप्पणी आयो नि त।
त्यो व्याख्या टिप्पणी भए पनि एडमा दिन्छु भनिसकेपछि एक स्टेप त बढ्यो नि त। किनभने यो त के भने लोनमा र तपाईँले भने जस्तै त्यो एड भनेको र तपाईँले के अरे लोन भनेको त्यो तपाईँले हेर्दाखेरि कहाँ बिचमा पऱ्यो क्या, त्यो अनुदान र उसको बिचमा पऱ्यो क्या त्यो।
त्यहाँ ऋण त कहीँ आएन नि त, ऋणको शब्द आएन नि त।
होइन, त्यो पनि अब ल्याइहाल्छन् उनीहरूले, किन 1% 1.5%सम्म लिउँ भन्ने भन्दै थिए। मैले यो देखेको छु, हेर्नुहोस् कि हामी प्रधानमन्त्री भएर गए, जे गरेर आए राम्रो गरेर आए, तर यो बहसको विषय चाहिँ हुनुपर्छ संसदमा। यस्ता कुराहरू संसदबाट अनुमोदन गरेर भने ढुक्क हुन्छ। अब त्यो नगरे भने र अनुदानको शब्दलाई एडमा गरेर एडलाई पनि अनुदानै हो भने तपाईँले गुगलमा सर्च भने त्यही आउँछ। एड भनेर हाल्नुहोस् त, नेपाली गर्नुहोस् त, होइन, सहायता नै आउँछ।
सहायता नै आउँछ होइन,
अनि त्यसो भएपछि त्यो भनेर काङ्ग्रेसले तत्काल बच्ने अवसर चाहिँ पाउँछ, तर यहाँ फेस सेभिङ गर्न पाउँछ, तर अमेरिकासँग के गरेर अनुहार देखाउँछ त्यो पनि छ, भारतसँग के गरेर अनुहार देखाउँछ त्यो पनि छ नि।
फेस सेभिङ त पायो नि।
तपाईँले उसले भारतलाई उसले पढाउन सक्छ, काङ्ग्रेसले अमेरिकालाई पढाउन सक्छ। उसले एक यो गरेर यसरी भएको, तिमीहरूलाई के थाहा छ, तिमीहरू कुन दुनियाँमा छौ, प्रधानमन्त्री हुन्छु भनेर आश गरेर बसिरहेको छौ देउबाजी, उहाँनिर नारायण काजी गइसक्यो, झलनाथ गइसक्यो, सबभन्दा ठुलो पार्टी उसको हुँदैछ, तिमीहरू त माछा माछा भ्याएको त हुन्छौ।
तर देउबा त माछा माछा भ्यागुतै हुने भयो क्या अन्तिममा है।
होइन, तर तपाईँले हेर्नु भने
तपाईँ हेर्नुहोस् अहिलेको सिनारियो हेर्दाखेरि यदि ओली आफ्नो उसमा अडिग रह्यो भने नि माछा माछा भ्यागुतो हुने देखियो कि।
होइन, त्यो त त्यही तपाईँले हुन त उसो बोलीको ठेगान छैन, तर त्यही पनि अब प्रधानमन्त्रीको हैसियतले गएको कुरालाई अहिले हामीले त्यति नकारात्मक टिप्पणी नगरौँ। तर एउटा कुरा चाहिँ के छ भने यो सरकारलाई यो बुँदाले तपाईँले प्रवेश भएको छैन भनेर हल्ला गरे पनि त्यो व्याख्यात्मक टिप्पणी केही होइन भनेर हामी जसरी एमसिसीमा भन्थ्यौँ नि, त्यस्तै हो यो पनि। यो बिआरआई नै हो, लेख्थे बिआरआई लेख्थे नलेखेको नि बिआरआई भनेर पोखराको भनिदिने राजदूतले होइन, चाइनिज राजदूतले झन् यहाँ बिआरआई शब्द त छ त यहाँ त।
होइन, अब त्यो केरुङ काठमाडौँ रेलमार्ग अनि त्यो बिआरआई नभइकन चाहिँ त्यो हुन्छ होला, कति कति बिलियन डलरको प्रोजेक्ट हुन्छ त्यो, त्यो मिलियनले पुग्छ?
होइन, एक रुपियाँ त्यो बिआरआई भनेर शब्द लेखिसकेको छ त। म त बरु अझ तपाईँलाई बिआरआईको प्याकेज भनेको प्याकेजभित्र कसरी यो के अरे ऊ हुन्छ भनेको मैले के मदन भण्डारीको त्यो युनिभर्सिटीको कुरा अथवा त्यो त हुँदैन,
त्यही त, त्यो कसरी मिल्यो भने सर प्राइभेट फाउन्डेसन होइन, मदन भण्डारी युनिभर्सिटी, मदन भण्डारी प्राविधिक विश्वविद्यालय
सामाजिक होइन, त्यो त ऊ सरकारी ऊ मान्यता छ नि त, सरकारले खोलिदिएको हो, सरकारले निर्णय गरेर खोलेको विश्वविद्यालय सरकारको हुन्छ, त्यो त सरकारको हुन्छ नि त्यो युनिभर्सिटी त।
कि सरकारी हो कि होइन? त्यसको प्रपर्टीहरू सरकारको हुन्छ कि कसको? त्यो सबै युनिभर्सिटी सरकारकै हुन्छ।
सरकारले धेरै युनिभर्सिटी खोलिसक्यो, त्यो पनि एउटा युनिभर्सिटी खोले हो। अब बिपी कोइराला युनिभर्सिटीबाट त खोल्न बाँकी छ होइन।
अनि मदन भण्डारी फाउन्डेसन
के मदन भण्डारी फाउन्डेसन भनेको त्यो चाहिँ उनीहरूको एमालेको आफ्नो सम्पत्ति हो।
एमालेको आफ्नो सम्पत्ति भयो। अनि मदन भण्डारी फाउन्डेसन अन्तर्गत होइन मदन भण्डारी प्राविधिक विश्वविद्यालय होइन?
होइन होइन, त्यो सरकारी भिन्दै हो, त्यसको भिन्दै हो, त्यसको भिन्दै हो। तर त्यसको चाहिँ मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने काठमाडौँ युनिभर्सिटीको तपाईँले कहिलेकाहीँ कुनै संस्था त्यसमा मर्ज हुन सक्छ क्या।
अनि केपी ओलीले सरकारलाई दिएको त्यो सेखापछिको जुन दान छ नि, त्यो दिएको कुन फाउन्डेसनलाई दिएको सर?
होइन, त्यो फाउन्डेसन सरकारलाई दिएको भनेको सकिगयो नि त, नेपाल सरकारलाई नि।
कुन सरकारलाई?
अब कसलाई कसलाई दिन्छ निर्णय गरेर सरकारलाई दिएको, फाउन्डेसनलाई होइन।
होइन, तर त्यो फाउन्डेसनलाई दिएको कि सरकारलाई दिएको?
दान दिएको भनेको सरकारलाई हो,
नेपाल सरकारलाई नै हो?
नेपाल सरकारलाई भनेको। नेपाल सरकारलाई हुनेछ भने चाहिँ उसले त्यो होइन, त्यसो के उसले त्यो दान दिएको भने त्यो त एमालेको पार्टी कार्यालयले उसले दान दिएको जस्तो भयो नि त, के अरे भाटभटेनीले दान दिएको जस्तो पार्टीलाई त होइन।
ए कुनै फाउन्डेसन, केपी ओली फाउन्डेसनलाई त होइन? अब के हुन्छ सर? अब नेपालको राजनीति कता जान्छ?
होइन, अब नेपालको राजनीति त्यही भने मैले चाहिँ उसले म कसरी फकाउन सक्छन् अमेरिकालाई भन्ने क्या, जसले प्रधानमन्त्रीको कुर्सीमा पुर्याइदियो केपी ओलीलाई, त्यसलाई उताबाट फर्केर आएपछि कस्तो व्याख्या गर्छन्, प्रचण्डसँग गरेको जस्तो व्याख्या गर्छन् कि अथवा अर्कै किसिमको व्याख्या गर्छन्, त्यो हेर्छ क्या।
अब उनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो भने त देउबा र आर्जु नै त हो नि।
हो, त्यो पनि अमेरिकासँग यस एग्रिमेन्ट नगरिकन त कहाँ त अमेरिकासँग सहमति लिएर गएर अनि बल्ल गरेको स्थिति हो नि त्यो त। त्यसले गर्दा तपाईँले उसले दुइटालाई बनायो भनेपछि उनीहरूलाई भन्दा पनि त्यो अमेरिकालाई उसले फकाउनुपर्छ क्या। अमेरिका मैले के देखेको छु नि, अमेरिकासँग विशेष केही सम्बन्ध छ भित्रभित्र केपी ओलीको, त उसले सम्बन्ध बनाएर राखेको छ होइन। त्यो सम्बन्धलाई उसले त्यतिखेर उसलाई क्यास भयो, तर त्यो सम्बन्धलाई उसले दिगो राख्न सक्छन् कि कम्युनिस्टको चरित्र हुन्छ नि, जता पनि गएर जस्तै प्रचण्ड चाहिँ यो पनि सँग मिल्ने, ऊ पनि सँग मिल्ने, ऊ पनि सँग मिल्ने भन्ने हुन्छ नि त। किता क्लियर गर्छन् कि के गर्छन्? चाइनाबाट फर्केर आएर अमेरिकासँग किता कट गऱ्यो भने त अमेरिकामा त्यहाँ भएको बाध्यताहरू उसले नसुनायो भने भन्नु न, अमेरिकन टोली जो आउँछ उसले त पक्कै पनि प्रधानमन्त्रीलाई भेट्छ, त्यतिखेर वान टु वान नै वार्ता गर्लान्। त्यतिखेर त उसले चाहिँ त मलाई यो बाध्यताले गरेर मैले यो गरेँ भने उसले जस्टिफिकेसन दिन्छन् क्या। हामी कहिलेकाहीँ केही काम गर्न पठाएको हुन्छ नि कसैलाई, अनि किन ढिलो आइस् भनेर कराउँछ नि त। अनि हजुर मलाई यस्तो भयो, गाडी जाम पऱ्यो अनि ट्राफिक भयो अनि त्यहाँनिर गाडी पाएँ, त्यही भएर मलाई 2 दिन ढिलो भयो भन्न सकियो नि त। अनि उसले पत्यायो भने पत्यायो, नत्र जागिरबाट चट गरेर निकालिदिन्छ नि त। हो, अब तपाईँ यो काम गर्छु भनेर जानुभयो, जाँदाखेरि अहिले यो काम थपेर आउनुभएछ नि, किन यो गर्नु पऱ्यो भन्दा मलाई यो बाध्यता पऱ्यो, तर म यसलाई अब गर्छु भनेर त्यस्तो खालको जवाफ दियो भने
होइन, प्रधानमन्त्रीले के भन्नुभएछ भने ऋण सम्बन्धी कुनै कुरा चलेन, छलफल पनि भएन, बिआरआई बारे छलफल भयो। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ, त्यो हुँदा पनि होइन, सधैँ किन ऋणको सारङ्गी बजिरहेको छ, होइन र छैन भनेर पटक पटक भनेका छौँ, ऋणसँग यो सरोकार राख्दैन प्रधानमन्त्री ओलीले भने भनेर आएको छ। अब यो ऋणै होइन भनेर भनेर उनले।
त्यही त बहसको मलाई कि आरजु देउवाले भनेका छन् क्या, के भने हामी ऋण लिँदैनौँ भनेर हामी भन्छौँ, अनि यसपालि चाहिँ हाम्रो बिआरआईको कुरा उठ्छ, तर बिआरआई कुन रूपमा लिने भन्ने कुरा चाहिँ फिक्स हुँदैन, बहसको विषय चाहिँ हुन्छ त्यो भनेर उसले भनेको पहिले नै भनेको थियो आउने बित्तिकै बिआरआईको कुरा चाहिँ उठ्छ, तर बिआरआई कुन रूपमा लिने भनेर।
त्यही त। तर अब यो टोखा छ अरे, टोखा छ अरे सुरुङ मार्ग केही नभए नि 20 अरबभन्दा घटीको प्रोजेक्ट होइन यो। हिल्का सिमकोट, हिल्सा सिमीकोट सडक खण्ड, यो पनि अरबौँको प्रोजेक्ट हो होइन। किमाथाङका खाँदबारी सडक र पुल, अब यो पनि अरबौँको हो। जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, यो खरबभन्दा बेसीको प्रोजेक्ट हो होइन। अनि डडेलधुरा स्थित अमरगढी सिटिहल, जिलोङ केरुङ रसुवागढी, खोइ के हो यो, यो ऊ होला के अरे रसुवागढी केरुङ, यो चाहिँ तपाईँको स्थल मार्ग। मदन भण्डारी प्राविधिक विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex भनेको छ। यो बाहेक जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्गै खरबौँको प्रोजेक्ट हो। त्यो खरबौँको प्रोजेक्ट चाहिँ उसले अनुदान दिन्छ।
रुसले दिन्छु भनेर चिठी पठाउनु हुन्छ, उसले किन दिँदैन? स्थिति बाध्यतामा उसलाई के छ भने उसले सबभन्दा प्योर तपाईँलाई बताइदिन्छु, उसको वरपरको 14वटा देशहरू छ, सुन्नु, चिनको छिमेकी देशहरू,
तर त बुझेँ, तर अर्थ मन्त्रालयबाट पत्रै गइसके पछाडि पनि जम्मा 24 खर्ब होला चिनको ऋण होइन, त्यसमा कति हो, कति खर्ब, 24-25 खर्ब कति हो नेपाल सरकारको सहित गर्दाखेरि 33 खर्ब भन्ने सुनेको छु मैले। त्यो चाहिँ अनुदानमा कन्भर्ट गर्न किन सकेन त चिनले? खर्बको प्रोजेक्ट दिन्छु भनेर ललिपप देखाउने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हामी अनुदानमा दियौँ तिमीहरूलाई केटाकेटीहरूलाई भनेर किन नदिए?
त्यसको तपाईँलाई म रहस्य बताइदिन्छु।
प्लिज
सुशासनको लागि विश्वमा कुनै नम्बर 1 छ भनेदेखि चाइनिजहरूभित्र कडा हुन्छ, मान्छेलाई मारिदिनु पनि सक्छन् त्यहाँ, के अरे कुशासन गर्नेलाई।
मार्ने हो र तपाईँको क्यापिटल पनिसमेन्टै छ नि।
त्यही त मैले भने त्यसो छ होइन, बुझ्नु। त्यसो भएपछि हाम्रो यहाँको उसले गर्थ्यो, मलाई लाग्थ्यो कि यो गर्थ्यो पोखराको, तर के भने 14 अरब रुपियाँ त्यहाँ घोटाला भएको छ भनेर पेपरमा आइसक्यो, अख्तियार मुद्दा छ, अख्तियारको मुद्दा छिनोफानो नभइकन यसले त्यो अनुदानमा दिने बित्तिकै के हुन्छ, ए कम्युनिस्टहरूले घुस खाएका थिए त्यहाँ, कमिसन खाएका थिए, अनि कम्युनिस्ट सरकार भएर गऱ्यो, बदनामी किन लिन्छ, नेपालको कम्युनिस्ट नै होइन भन्छ चाइनाले, हेर्नुहोस्। अनि त्यसो भएपछि त्यो अख्तियारमा मुद्दा भएकोले मुद्दा जबसम्म छिनोफानो हुँदैन होइन, मुद्दा जबसम्म छिनोफानो हुँदैन तबसम्म हेर्नुहोस् त्यसलाई अनुदान उसले प्राप्त गर्न के अरे परिणत गर्न मिल्दैन। त्यो त उसले आफ्नो सुशासन देखाउन नि, उसलाई त एक एक थाहा छ कति यहाँ खायो भनेर। अनि यो सबै खाने बेलामा जुङ्गा मुसारेर खाने चाहिँ यहाँ नेपाली मन्त्रीहरू, अनि उसले चाहिँ अनुदानमा मैले गरिदिनु भयो भने त्यो त के भन्छ, हामी के भन्छौँ, ए 14 अरब चाहिँ आफ्नो चेलाहरूले खायो भनेर तैँले अनुदानमा दिस् भनेर हामी भनिदिन थाल्छौँ भनेर डरले उसले चाहिँ के गर्यो भनेदेखि सुशासनप्रति हामी कटिबद्ध छौँ भन्ने विश्वलाई देखाउनको लागि पनि त्यो भ्रष्टाचार भयो, भ्रष्टाचारको डङ डङ गनाएको त्यो पोखरा एयरपोर्टको चाहिँ जबसम्म अदालती रूपमा त्यसलाई क्लिन चिट पाउँदैन त्यहाँको मान्छे तबसम्म त्यसलाई उसले अनुदानमा जान मिल्दैन। त्यो भएर पनि उनीहरूले त्यसलाई चाहिँ नदिएको, अब दिएन भन्यो भने जुन पायो त्यो घुस खाँदै हिँड्ने, लुटाउँदै हिँड्ने, अनि पैसा लगेर विदेशमा जम्मा गर्ने, अनि त्यसमा अनुदानमा दिए भन्दै हिँड्ने पाइन्छ, पाइँदैन नि त। त्यो अर्थमन्त्री को हो त त्यहाँ?
सुन्नु,
त्यो भएर किन त्यही त अर्थमन्त्री हो।
को अहिलेको अर्थमन्त्री नि विश्व पौडेलले पठाएको नि।
अनि त्यो कसले कसले खाएको छ त्यहाँ अन्त? त्यो कम्युनिस्टकै हालिमुहाली छ नि त्यो पोखराकोमा त। पोखरामा जो होस्, माओवादी होस् एमाले होस्, त्यही दुइटैको हालिमुहाली भयो त्यहाँनिर। पहिले कतिमा गर्छु भनेको थियो, पछि कति बढाए, सबै खाए, गुवाम मुगाम खाए। 14 अरबको त प्रमाणित जस्तो आइसकेको छ हाम्रो त्यो सुबक महतो भाइले दिएको डकुमेन्ट हेर्दा हो।
10 सुरुमा त 11 अर्बको परियोजना, 11 अर्बको परियोजना 3 टाइम्स बढाएर 33 अर्बको परियोजना बनाए।
अनि बढाएर भनेपछि 11 33 भने कति खायो त? 14 अर्ब खानलाई गरेर रहेछन्, हेर्नुहोस् खायो।
कति खाए खाए नि।
अनि अब त्यो हो
ल ठिकै छ। अब चिनबाट फर्किएर भारत भ्रमण मिलाउनुपर्छ भन्नुभएछ कि प्रधानमन्त्रीले। अब भारत भ्रमण मिलाउने रे होइन?
होइन, भारतले त बोलाउँछ, किनभनेदेखि त्यो त्यति गरिसकेपछि अब उता पनि नगऱ्यो भने त फेरि बर्बाद छ। के
विजय चौथाइवालाले थर्काएर उहाँ दीपक भट्टलाई,
होइन, त्यो त उसले थर्काउनु त मान्छेले जसले महिनावारी खाएको हुन्छ उसलाई थर्काइहाल्छ नि, महिनावारी तलब खाने मान्छेलाई थर्काउँदैन।
उद्योग वाणिज्य मन्त्रीलाई पनि के भन्छ प्रधानमन्त्रीसँग मेरो नम्बर छ,
त्यही त, त्यो बेलामा चुनाव खर्च लिएको थियो होला उसँग, थर्कायो, ठिकै छ नि त। अब त थर्काइ खाने खालको लायकै मान्छे छन् हाम्रा मान्छेहरू यहाँनिर, नत्र हामी त एक पैसा पनि लिँदैनौँ, हामीलाई थर्काएको छ त पाडा गाली गर्नु त हामीलाई आउँछ नि फेरि त्यहाँनिर मान्छे त।
18 महिना सरकार चलाउँछु अनि देउवालाई छोड्छु भनेर फेरि बोलेछन् केपी ओलीले होइन।
त्यो त हिसाब त दुरुस्त राख्नु पऱ्यो नि त, देखाइरहनु पऱ्यो नि।
कतिचोटि भने केपी ओलीले यो सुद्धा।
होइन, त्यो त अब प्रचण्डलाई त त्यही भनेर स्वर्गदेखि स्वर्गमा पनि नर्कमा पनि भनेर भुलाइहाले, देउवालाई पनि त्यही भनेर भुलाउँछु भनेको छन्, तर देउवालाई चाहिँ भुलाउनु सक्छन् हेर्नुहोस्। तर देउवालाई जसले यहाँसम्म ल्याइदियो नि त्यसलाई चाहिँ उसले त्यो छलकपट गरेर उसले सबै थाहा पाउँछ, उसले बोलेको शब्द नै अनुहार हेरेर थाहा पाउँछ उसले, उसँग त्यस्तो खालको प्रविधिहरू छ। त्यसले गर्दाखेरि प्रचण्डलाई बेकुफ बनाए जस्तो हो र देउवालाई बेकुफ बनाउनु होला, काङ्ग्रेसको एक दुईजनालाई बेकुफ बनाउनु होला, तर जसले उनीहरूलाई यहाँसम्म ल्याइदिएको छ अहिले अथवा नेपालको राजनीति जसले यहाँसम्म ल्याइदिएको छ तिनीहरूलाई त तपाईँको बोलीको त एक एक उसले मूल्याङ्कन गरेर विश्लेषण गरेर आउँछन्, तिनीहरूबाट चाहिँ सचेत बस्नु होला, नत्र कुनै दिन गालाममा यस्तो भएछ भनेको सुन्नु नपरोस्।
कस्तो गर्ल्याममा भन्नाले
त्यो साहित्यिक शब्द हो नि हो त,
साहित्यिक छ,
भने अहिले भने फेरि मुद्दा लाग्छ अनिखेर गर्लाममा यस्तो भएछ भने झसङ्ग हुने केमा हुन्छ मान्छेहरू?
झसङ्ग त कुर्सी गएपछि हुन्छ नि, अरू बेला झसङ्ग हुँदैन।
कुर्सी मात्रै गएर हुँदैन, कुर्सी मात्रै जानु, कुर्सी जानु त कथा एकादेश कथा हो, त्योभन्दा ठुलो कुनै घटना हुनसक्छ भन्न खोजेको। अनि त्यसो भएपछि सचेत भएर एक दुई जति दिन मान्छेलाई कुरोटे भएर ठग्नु हो, ढाँट्नु हो, ढाँट्नु हो, ढाँट्नु हो, ढाँट्नु हो, नेपालीहरूलाई ढाँट्नुहोस्, नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई ढाँट्नुहोस्, तर तपाईँहरूलाई जसले यहाँसम्म ल्याइदियो त्यसलाई ढाँट्नु भयो भने चाहिँ गर्लाममा गयो हामी यस्तो भएछ भन्नु नपरोस्, यति कुरा।
काङ्ग्रेस यति बेला जिल्ल परेको छ कि के छ?
काङ्ग्रेसलाई के छ र, मन्त्रीहरू खान पाएका छैन, तर त उता झन् उनीहरू कम्युनिस्ट कम्युनिस्ट एक भएर चम्मु भएर उडाइदिएका थिए। रवि लामिछानेले झन्डै झन्डै रवि लामिछानेले भनेर मै हुँ भनेर देखाएको थियो, रवि लामिछानेलाई चारैतिर घुमाइरहेको छन्, काङ्ग्रेस खुसी छ नि।
रविलाई घुमाउनु त घुमायो, हिजो चितवनमा त फेरि जनताले झनै घुमाइदिएको थियो उल्टै है।
होइन, अब त्यो जनता त तपाईँले हेर्नुभयो भने जनता आफ्नो पार्टीको अध्यक्षको लागि चाहिँ लाग्नु जनताले होइन नि, त्यो त कार्यकर्ता हो नि, प्योर कार्यकर्ता हो नि त्यो त। तपाईँ त्यसलाई जनता भन्नु मिल्दैन।
कहाँ हुन्छ त्यो कार्यकर्ता सीमित होला नि सर, कहाँ सबै कार्यकर्ता हुन्छन्?
होइन, त्यो सबै कार्यकर्ता होइन, जनताले गरेकै होइन तपाईँले।
जनताको त्यो जनताको अवमूल्यन भइहाल्यो नि त्यो त। देख्नु भएन काठमाडौँ 16मा देखाइदिएन जनताले, घन्टी बजाएनन्?
जनता कहाँ जनताले देखायो त्यो कुन पार्टीको सुन्न, त्यो घन्टी त्यो कुन पार्टीबाट गएको महिला हो न त तपाईँले?
खै मलाई थाहा छैन, बालेनले सोधेर कुन पार्टीबाट गएको भनेर।
अनि अनि
कुन पार्टीको? काङ्ग्रेसबाट गयो?
त्यही भनेको मैले। अनि कुन पार्टीबाट गयो, किन त्यसलाई अर्कोलाई त्यहाँ काङ्ग्रेस के उहाँ त्यहाँ मोरङमा हेर्नु भएन, मोरङको एउटा गाविस अध्यक्ष भए काङ्ग्रेसको टिकट लिन दावेदार गरिरहेको दिनुपर्ने त्यसैलाई थियो। काङ्ग्रेसको यहाँ त दुइटा गुरु अर्कोलाई दियो टिकट, त्यो अनि हतपत रातारात गएर माओवादी उठ्यो जित्दियो उसले, अनि माओवादीको भोट देखियो। ऊ काङ्ग्रेसको टिकट लिन रातिसम्म टिकट नपाउनेसम्म काङ्ग्रेसै भनेर बसिरहेको थियो, तर टिकट दिएन। फुत्रुक्क माओवादीले के गर्यो भने मौकामा चान्स हान भन्यो, उसलाई ल्याएर टिकट त्यसैलाई दियो, जित्दियो। अनि हामी के चाहिँ माओवादीको भोट यति बढ्यो भन्छौँ। अब त्यसले पाए त्यसको व्यक्तिगत जो अहिले मेयर त्यहाँ जितेका छन् गाविस अध्यक्षमा, तिनका व्यक्तिगत जुन योगदान छ त्यसको आधारमा पाएको भोट हो नि त। त्यो नभएर अर्को उठ्ने बित्तिकै फेरि त्यो माओवादी त भोट पाउँदैन फेरि सबै। त्यसै गर्दा यो स्थानीय चुनावको भोटलाई माओवादीको यति भोट, एमालेको यति भोट भनेर काउन्ट गर्नु बेकार छ।
होइन तर किर्तिपुरमा हेर्नु न त, किर्तिपुरमा त एमाले त खोइ त पस्तायो त
तपाईँले हेर्नुहोस् न, अनि किर्तिपुरमा पहिले काङ्ग्रेस जित्यो होइन त, अनि
हो। काङ्ग्रेसले त अहिले हार्यो नि,
के कम भोट आएको थियो त पहिले भन्दा।
9000 भोटमा अहिले जम्मा 5500 भोट।
त्यही त, त्यो त गगन थापाले गर्दा कम भोट आएको नि त। झन् गगन थापाले जे पाए त्यही बोलिदियो, अनि त्यहाँबाट भोट दिएन त्यहाँनिर। त्यस्तो भएको मान्छेले त
किर्तिपुरको डाँडोमा बसेर महिनाको 3-4 लाख रुपियाँ कमाउने बनाउँछु भनेर उनले बोलेछन् 5-6 वर्ष पछाडि होइन। अनि मैले 2-4वटा भिडियो पनि बनाएँ, टाइटलै त्यही राखेर धेरैले गाली पनि गरे, तिमीहरू सपना देख्न पनि नदिने भने। आज बिहान युट्युबले, हिजो बेलुका युट्युबले एउटा मेसेज पठाएको रहेछ। अनि के रहेछ भने सर, टेक्निकल कुरा गरेँ ल, युट्युबमा के रहेछ भने अमेरिकाको गभर्मेन्टले पनि अमेरिकी परिधिभित्र भएका कारोबारको उसले ट्याक्स विथहोल्ड गरेर राख्छ, अनि सिङ्गापुरले हामीलाई पे गर्छ। जस्तो गुगल सिङ्गापुर इन्कर्पोरेसन भन्ने छ क्या, गुगल कर्पोरेसन अमेरिका भयो, त्यसपछि सिङ्गापुरमा उनीहरूको छुट्टै दर्ता छ, त्यसले हामीलाई पे गर्छ। अनि सिङ्गापुरको परिधिमा पनि के कति ट्रान्जेक्सन हुन्छ त्यसको पनि ट्याक्स विथहोल्ड गरेर राख्छ। अनि त्यस पछाडि नेपाल गभर्मेन्टलाई हामीले 1% तिर्नुपर्छ, त्यसमाथि आयकर हामीले तिर्नुपर्छ होइन। भनेपछि चारतिरबाट कर हामीले तिर्नुपर्छ सर। अमेरिकी गभर्मेन्टले हाम्रो पैसा झन्डै झन्डै 1000 कमायो भने महिनाको $150-200 चाहिँ तपाईँको विभिन्न उहरूले काटेर, गुगलले काटेर राखिदिन्छ, सिङ्गापुरलाई दिनुपर्ने र उसलाई अमेरिकालाई दिनुपर्ने।
लाग्छ उसले।
अनि नेपालले त्यो ट्याक्स बेनिफिट लिनको लागि ट्रिटी गरेर पोलिसी बनाएर, जस्तो नेपालभित्रबाट अपलोडेड भएका भिडियोहरू, नेपालभित्र चाहिँ क्रिएट भएका कुराहरूको चाहिँ हामीलाई दिनुपर्छ, यो तिमीहरूले विथहोल्ड गर्न पाउँदैनौ भन्न सकिन्छ नि त।
त्यही त, त्यति गफाडी हेर त छैन, मतलब के गर्दैनन्, गर्दैनन् किन
खोइ त त्यो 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 किसिमको गुगलसँग कुनै एग्रिमेन्ट भएको छ त? पोलिसी लेभलमा कुनै काम भएको छ त? केही पनि छैन। फेसबुकसँग कुनै एग्रिमेन्ट भएको भए अहिले फेसबुकबाट दुनियाँले पैसा कमाइरहेछन्, हामी टुवा टुवा हेरेर बस्नु परिरहेछ।
त्यो त पैसा देखेन। त्यही त भने यहाँ हाम्रो त्यो पुरा
अनि पोलिसीमा काम नगर्ने, गफ मात्रै दिने, महिनाको 3-4 लाख, अब बाख्रा चराएर कमाउनेहरू 3-4 लाख।
त्यही त। अब त्यो उसले भयो भने उसको त मैले के भने तर एउटा कुरा चाहिँ के छ भनेदेखि गगनले मैले मेरी एन्टोनी भनेको छ क्या तपाईँलाई, फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि त्यहाँको महारानी थिइन् क्या, अनि रोटी दियो भनेर महिलाहरूले ठुलो जुलुस निकाले झ्यालबाट यसो हेरिछन् होइन दरबारबाट। अनि महिलाहरूले के को रोटी मागेर रोटी केक फ्याला फ्याल्छ, केक खानु नि भन्दैछन् क्या उसले, किनभने दरबारभित्र केक फ्याला फ्याल्थ्यो, तर केकभन्दा रोटी सस्तो हुन्छ, केक त झन् तिनीहरूले मुखै देख्न पाउँदैनन् भन्ने त थाहा छैन नि उसलाई त दरबारभित्र बस्ने।
त्यही त,
अनि केक खानु नि केक भन्ने अरे क्या, ठ्याक्कै उसले केक खानु नि केक खानु भने जस्तै यिनले चाहिँ ल्यापटप लिएर जानु नि डाँडा भनेर त्यो भन्नु चाहिँ के भने कि वास्तवमा होइन, त्यो त त्यो वास्तवमा फ्रान्स त्यही त होइन, त्यो त उनीहरूलाई दुइटालाई मारे, जरिवाना गरेर मारे, जिलेटिनमा हालेर मारे भन्ने छ तपाईँलाई।
त्यही भएर टाउको काटाइन्थ्यो, त्यही टाउको काटाइन्थ्यो, त्यही भएर त्यो फ्रान्सेली क्रान्तिमा नि टाउको काटे क्या।
तर मैले भन्न खोजेको नि त्यो त धेरै पछाडि मारे, तर त्यो घटना जसरी उसलाई चाहिँ तर त्यो गर्यो।
तर ट्रिगर त त्यसले गर्यो नि त्यो फ्रेन्च रेभोल्युसनलाई,
तर एउटा तपाईँलाई घटना सुनाइदिन्छु। तर म एकपल्ट यहीँ काठमाडौँमा एउटा गोष्ठी, राष्ट्रिय गोष्ठी भयो दलितहरूको बारेमा, कृषि मन्त्री आउनुभएको थियो, भूमि सम्बन्धी थियो क्या। मैले भूमि सम्बन्धी धेरै अध्ययन गरेको छु। त्यहाँ एकजना युवा पढे लेखेको युवा हुन्थ्यो क्या दलित समुदायको, अनि त्यहाँनिर दलितहरूलाई घडेरी दिनुपर्छ, 1 कट्ठा 2 कट्ठा 5 कट्ठा कति दिने भने त्यो बहस भएर त त्यो के अरे सुकुम्बासीहरूलाई होइन। अनि उसले के भनेर थाहा छ, त्यो युवा उठेर मलाई त्यो गाउँमा 1 कट्ठा जग्गा चाहिएको छैन, बरु मलाई एउटा ल्यापटप दियो भने म त्यसबाट यहाँ रोजगार गरेर कमाउन सक्छु भनेपछि सबैलाई चाहिँदैन नि त। हामी त काठमाडौँमा आएको छौँ, यहाँ पढेका छौँ, IT बुझेका छौँ, हामीलाई चाहिँ IT बुझ्नेहरूलाई चाहिँ एउटा ल्यापटप देऊ न बरु, त्यो ल्यापटप चाहिँ महत्त्व हुन्छ 1 कट्ठा जग्गा भन्दा भनेको कुरा चाहिँ क्लिक गर मलाई। कतै त्यो कुरा पनि उसले सुनेको थियो कि त्यही भएर भनेको हो कि है। तर यहाँ के हो, किर्तिपुरका मान्छेहरूले उनको कुरा पत्याएन, जसले गर्दा भोट घट्यो। जित्न त त्यो गगनको भाषणले गर्दा जितेको हो त होइन, मान्छे भाषणले गर्दा जित्यो भन्छन्, जित्न त उसको व्यक्तित्वले गर्दा जितेको हो त्यो मान्छेको, जसले
होइन? बुझेँ मैले त्यो कुरा, तर समस्या हाम्रो पोलिसीमा छ। अस्ति कसले भन्दै हुनुहुन्थ्यो, कति हो 18-19 26 सालको 18-19 सालको कानुनले अहिले गणतन्त्र चलाइरहेछन्। अधिकांश कानुनहरू त्यही पञ्चायतको छ, त्योभन्दा अगाडिका कानुनहरूले हामीले गणतन्त्र धानिरहेछौँ क्या।
त्यो बनाएकै छैनन्, मतलबै छैन।
हाम्रो समस्या त पोलिसीमा छ नि। आज शारदा प्रसाद अधिकारीको कुरा गर्ने हो कि पप्पुको कुरा गर्ने हो कि ऊ चाइनिज ठेकेदारको कुरा गर्ने हो कि, तपाईँलाई अस्ति मैले देखाएँ धुलीखेल खावा सडक खण्ड 5 किलोमिटर बनाउन 5 वर्षमा सकेन।
राष्ट्र
यो सबै कारण त पोलिसी हो नि सर। एउटा तपाईँको स्ट्रिक्ट पोलिसी नभएको कारणले गर्दाखेरि हाम्रा इन्फ्रास्ट्रक्चरहरू अलपत्र परिरहेका छन्। अनि पोलिसीमा काम नगर्ने, अनि यिनीहरू गफ मात्रै सानो।
तपाईँले पोलिसी भए पनि नेताको आँखाको सन्कीले गर्दा पोलिसी पनि गोपीकाँच हुन्छ। पोलिसी एकातिर हुन्छ, कहाँ प्रधानमन्त्रीको आदेश भने सक्यो, त्यस्तो हुन्छ नि त। त्यही भएर तपाईँले के अरे नेपाल चाहिँ भ्रष्टाचार गर्नको लागि
अब यो चाहिँ के भन्दा भन्ने मात्रै रहेछ कि यो अहिले पनि चाहिँ राणा शासनै रहेछ क्या। तपाईँको के भन्छ, जहानिया हुकुमी शासन भन्छ नि, जहानिया हुकुमी शासनै जस्तो रहेछ क्या,
मान्छे सुन्नु, तपाईँले म यसोलाई मैले अलिक व्यङ्ग्यात्मक ढङ्गले भन्दा चाहिँ थाइल्यान्ड घुम्न जान्छ नि मान्छेहरू रमाइलोको लागि भनेर जान्छ नि मान्छेहरू थाइल्यान्ड घुम्नलाई जाँदा किन रमाइलोको लागि भने जस्तै नेपालमा चाहिँ व्यापार गर्ने किन भन्दा यहाँ भ्रष्टाचार गर्न पाइन्छ, अलिकति पैसा दियो भने, कमिसन दियो भने सबै ट्याक्स फ्री गरिदिन्छन्, भ्याट फ्री गरिदिन्छन्, कर फ्री गरिदिन्छन्, कर नलाग्ने बनाइदिन्छन् र ट्रकका ट्रक छिर्नलाई पनि छोडिदिन्छन् अलिकति पैसा खुवायो भने भनेर।
हो र? अब के गर्ने? अब तपाईँको ऊ त्यो के भन्छ प्रतिवेदन लुकाइदिए, एनसेलको प्रतिवेदन खोइ अहिलेसम्म कसैले खोज्दैन।
त्यही हो भने
यो देशका जनता नै मूर्ख हुन् क्या। त्यो एनसेल खरिद बिक्रीमा यति घोटाला भयो भनेर अनेक थरी न्युजहरू आयो, सिआइजेले लेखेको न्युजहरू हेरेँ होइन, त्यो यत्रो ठुलो करप्सनको त्यहाँ ऊ छ, माखे साङ्लो छ, तर के गर्ने, प्रतिवेदन लुकाइदिए।
रफा दफा गरे।
रविको भए सार्वजनिक गरेर बदनाम बनाएर कसरी सिद्ध्याउन सकिन्छ भनेर लाग्यो।
अब त्यसमा त
रविको प्रतिवेदन सार्वजनिक गरिन्छ भने एनसेलको गर्नु पर्दैन सर,
होइन, तपाईँले हेर्नुभयो भने त्यो त संसदले माग गरेपछि गरे, त्यो यहाँ पनि संसदले माग गर्नु पऱ्यो के, माग्दैन होइन।
संसदै चल्नु दिँदैन,
त्यतिखेर पहिले खोइ मागेको, कहिले मागेको छैन, त्यो सार्वजनिक गर्नु पऱ्यो। हामी तपाईँले माग दिँदैनन्, त्यो त संसदले माग्यो गरे उनीहरूले।
कसलाई मतलबै रहन्छ क्या। हेर्नुहोस्, अचम्म अचम्मको किनबेचहरू हेर्दाखेरि पनि ट्याक्स हेभन मुलुकहरूमा पैसा दिएर ट्रान्ज्याक्सन भएर
हो त्यही त, त्यो त यस्तै भइरहेको छ यहाँ त। किनकि कहाँनिर लुकाएर लान पाइन्छ भने त्यहाँनिर कहाँ क्लु छ, त्यस्तै भएपछि जहाँनिर तपाईँको सिस्टम छैन त्यहाँनिर लगेर राखेर आफू नै सिस्टम बिनाको देश, त्यसो असफल देशको रूपमा जान खोजिरहेको छ। जसरी डनहरूले हप्ता उठाउँछन् नि गाउँघरमा, बजारमा, पसलमा भन्छन् नि मान्छेहरूले, डनले हप्ता उठाउँछ भन्छ, कहिलेकाहीँ व्यापारी भन्छ डनहरूलाई चन्दा दिँदा दिँदा हुरुक्क हुन्छ, दुःख लाग्छ भने चाहिँ नेपालमा पनि त्यही प्रवृत्ति भएका मान्छेहरू शासक भएपछि के हुन्छ?
यस्तै हुन्छ होइन?
अनि हामीहरूले चाहिँ बोल्दा पनि होस पुर्याएर बोल्नुपर्छ, गर्लाममा मात्रै भन्नुपर्छ, अरू त्योभन्दा बढी भन्न मिल्दैन होइन। त्यस्तो हो।
ल सर, अब के भन्छ, जुङ्गा चल्यो कुरा बुझ्यो भने जस्तो भइहाल्यो होइन। Thank you very much.
हस्, धन्यवाद।